यो कथा लेखन परम्परा, आत्मकथा लेखन परम्परा हाम्रो संस्कृतिमा वैदिक परम्परादेखि सुरु भएको हो। हामी धेरै सत्कथाहरूको अध्ययन गर्दै त्यसका आलोकमा, त्यसका उज्यालोमा आफ्ना संस्कृति र संस्कारहरूलाई उजिल्याउँदै अगाडि आएको हाम्रो परम्परा छ। हाम्रो परम्परा मात्रै होइन कि आज आधुनिक विकास साहित्यमा पनि अधिकारवादी विकासमुखीहरूले, अधिकारमुखी विकासवादीहरूले भन्ने गर्दछन् कि सबैको साहित्य लेखिनु पर्दछ, सबैको कथा लेखिनु पर्दछ, सबै मान्छेहरूको कथा लेखिनु पर्दछ, आम नागरिकहरूका पनि अलग अलग कथाहरू हुने गर्दछन् र त्यो लेखिनु पर्दछ। त्यो एउटा चाहिँ सम्पत्ति हो यो सिँगै विश्वको। यसरी व्याख्या हुने गर्दछ कथाको, यो आधुनिक व्याख्या हो। मित्रजनहरू, म कृष्ण सुवेदी भारद्वाज मित्र, थोरै साहित्य, धेरै चाहिँ मानवाधिकारको क्षेत्रमा क्रियाशील मान्छे, मेरो अत्यन्त निकटतम मित्र, मेरो जन्मनाका हिसाबले एउटै माटोमा आविर्भावित हामी मित्रहरू, मित्र पुण्यप्रसाद न्यौपानेज्यूको यो हिँडिएका पाइलाहरूको लोकार्पण कार्यक्रममा म उद्घोषकको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक सादर नमन गर्दछु। नमस्कार। यहाँहरू सबैलाई जानकारी भएकै कुरो, साहित्य पोस्ट आजको यो कार्यक्रमको आयोजक, यो ग्रन्थको प्रकाशक साहित्य पोस्ट भन्ने एउटा संस्था छ। त्यो संस्था अथवा त्यो पत्रिकाका, त्यो प्रकाशन संस्थाका प्रधान सम्पादक अश्विनी कोइरालाजीलाई म यसको सभाध्यक्षता गरिदिन अनुरोध गर्दछु। अश्विनी कोइराला, मैले धेरै धेरै आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, हामी सबैले त्यो ढङ्गले हेरिरहेका व्यक्तित्वहरू यहाँ अगाडि हुनुहुन्छ। तर हामी केही थोरै मान्छेहरूलाई वयका आधारमा, उमेरका आधारमा यहाँ बोलाउँदछौँ। सबभन्दा अगाडि आदरणीय गुरु हाम्रा पुण्यप्रसाद सरका चाहिँ गुरु श्री सुशील चन्द्र अमात्यज्यू, जो 90 को छेउछाउमा हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा म अनि भाउजू पनि साथै हुनुहुन्छ। हाँसो हाँसोमा आजका बेहुला भन्ने गर्नुहुन्थ्यो। आजका मुख्य मान्छे, आजका नायक श्री पुण्यप्रसाद न्यौपानेजीलाई म यता मञ्चको निकट बोलाउँदछु। श्री पुण्यप्रसाद न्यौपानेज्यू अब एकैपटक आएर उहाँले यहाँहरूलाई स्वागत गर्नुहुनेछ र अलिकति आफ्नो यो पुस्तकको बारेमा थोरै कुरा पनि गर्नुहुनेछ।
धन्यवाद। म सर्वप्रथम यहाँ उपस्थित विद्वतजन, अत्यन्त आदरणीय व्यक्तित्वहरू जो मेरो दायाँपट्टि पनि हुनुहुन्छ, बायाँपट्टि हुनुहुन्छ र अगाडि हुनुहुन्छ, यहाँहरू सबैलाई मैले व्यक्तिगत रूपमा पदबाट सम्बोधन गर्न अथवा विशेष पहिचान दिएर सम्बोधन गर्न अलिकति समयको पनि समस्या छ, म त्यसैले पनि त्यो छोटकरीमा भन्न चाहन्छु। मञ्चमा आसीन मेरा अत्यन्त आदरणीय गुरुवर्ग र देशले नै गौरव गर्ने, देशले नै इज्जतका साथ नाम लिने समाज र समुदायले पनि इज्जत गर्ने व्यक्तित्वहरूको लस्कर मतलब लाइन छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अगाडि बस्नुभएका, मलाई लाग्छ यहाँ आजको उपस्थिति साँच्चै नै समाजको आँखाबाट हेर्दाखेरि अत्यन्त आदरणीय, सम्मानयोग्य आदर्श पात्रको रूपमा हुनुहुन्छ, जो मैले यहाँ अगाडि पनि देखिराखेको छु सबैजना। यस्ता महान व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर यो सानो कार्यक्रममा यो उपस्थित हुने जुन अवसर जुटेको छ, यो मेरो निमित्त धेरै ठुलो सौभाग्यको कुरा हो। म अत्यन्त हर्षविभोर भएको छु। यहाँहरूलाई हार्दिक स्वागत गर्छु र यहाँहरूको आशीर्वाद र यहाँहरूको शुभकामनाले नै म केही गर्न सक्छु भने मलाई त्यसले ऊर्जा दिनेछ र प्रेरणा प्रदान गर्नेछ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। आज यसरी यहाँहरूलाई स्वागत गर्न पाउँदा म हर्षविभोर छु, म गर्वित छु। अब लेखकको नाताले केही कुरा भन्ने पनि मलाई त्यो भूमिका दिएको हुनाले कहाँबाट सुरुवात गरौँ भन्ने पनि अलिकति असहज भएको छ। मैले लामो समय सार्वजनिक सेवामा बिताएँ। त्यसो त निजामती सेवामा आउनुभन्दा अगाडि पनि मैले शिक्षकको रूपमा, प्रधानाध्यापकको रूपमा झन्डै 10 वर्ष जस्तो काम गरेँ। त्यसैले मोटामोटी त 30 10 प्लस 10 धेरै वर्ष भएछ, आधा शताब्दी। आधा शताब्दी सार्वजनिक जीवनमा मैले आधा शताब्दी बिताएछु।
सर्वप्रथमको चुनावमा
र यो वास्तवमा मलाई किताब लेख्छु, लेखक बन्ने इच्छा जागेर होइन, सायद त्यस्तो इच्छा मैले गरिनँ पनि।
नबोल्नु भन्नु भनेर चाहिँ
तर एउटा कुरामा के म प्रष्ट थिएँ भने मलाई लागिराखेको थियो कि मैले यो सार्वजनिक जीवनमा जुन अनुभव प्राप्त गरेँ, मैले जुन ज्ञान आर्जन गरेँ, मैले मेरा जति अनुभूतिहरू मैले सङ्घालेँ, त्यसलाई मैले कुनै न कुनै हिसाबले समाजका समक्ष पस्कनुपर्छ, समाजलाई पस्कनुपर्छ र समाजले जान्नुपर्छ भन्ने मेरो त्यो चेत चाहिँ सुरुदेखि नै थियो।
उहाँसँग आजकल धेरै म भेट भएको नआउने व्यक्ति छु।
त्यसको लागि उपयुक्त मञ्च अथवा माध्यम उपाय विभिन्न हुन सक्थ्यो। सायद एउटा शिक्षण एउटा उपाय हुन्थ्यो होला। र पछि एउटा कस्तो पनि अवस्था आइपुग्यो भने यो लेख्ने अथवा पत्र पत्रिकामा यो प्रकाशनहरू गर्ने यो अर्को माध्यम हो भन्ने पनि मलाई त्यो लाग्यो। र यो कोरोनाको पछिल्लो अवधिमा धेरै फुर्सद भयो। म सार्वजनिक जीवनबाट मैले अवकाश प्राप्त गरेँ र त्यसपछि केही टिपोट टापोट गर्न थालेको हुँ। मैले त्यो प्राकथनमा पनि लेखेको छु र केही टिप्दै जाँदा पाना त धेरै भए, अनि लाग्यो यसलाई किताबकै रूप दिन कस्तो होला। त्यसरी त्यो विचार आइसकेपछि अलिकति गम्भीर हिसाबले त्यो टिपोटलाई परिमार्जन गर्ने र त्यसमा थपथाप गर्नेतिर लागेको हुँ। मैले इमान्दारीपूर्वक त्यो कुरा प्राकथनमा लेखेको छु। त्यसैले अब यसलाई मैले सारमा भन्नुपर्दाखेरि आफ्नो ज्ञान, अनुभव र अनुभूतिलाई समाज समक्ष, आम जनसाधारण समक्ष प्रस्तुत गर्नुपर्छ, बाँड्नुपर्छ ज्ञानलाई भन्ने त्यो चेतनाबाट ऊर्जा लिएर मैले यो कामको सुरुवात गरेँ हुँ। त्यसैले जुन अहिले तयार भएको छ त्यो यहाँहरूको अगाडि छ। र एउटा कुरा के म कुरा गर्न चाहन्छु, मेरो एउटा यो मैले ब्याकग्राउन्ड जस्तो भने मलाई एउटा अनुभूति चाहिँ के भएको छ भने सार्वजनिक जीवनमा काम गर्न गाह्रो पनि रहेछ, धेरै सजिलो चाहिँ होइन यो। र मान्छेले अहिले हामी पनि सुन्छौँ र हामीले पनि महसुस गरेका कुरा, काम गर्ने वातावरण नै छैन, धेरै किसिमले खुट्टा तान्ने प्रवृत्ति छ, परिवेश उपयुक्त छैन, मलाई अनुकूल परिवेश भए त मैले त धेरै पो गर्थेँ त भन्ने जस्ता अनुभूतिहरू हामी सर्वत्र सुन्छौँ। केही कुरा यो कुरा चाहिँ साँचो हो कि एक्सटर्नल फ्याक्टर्सहरूले अथवा बाह्य तत्त्व, बाह्य कारणहरूले पनि काममा प्रभाव त पार्छ नै। त्यो सार्वजनिक जीवनमा त अझ बढी प्रभाव पार्दो रहेछ। राजनीतिक, सामाजिक, आर्थिक अन्य विविध कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो दबाब समूहहरूले दिने पीडा, यी सब कुराहरू छन्। तर एउटा कुरा चाहिँ के हो भने इन्टरनल मोटिभेसन अथवा सेल्फ मोटिभेसन भन्ने कुरा चाहिँ त्यत्तिकै महत्त्वपूर्ण रहेछ।
बाह्य जुन तत्त्वहरू छन् त्योभन्दा पनि अझ सशक्त चाहिँ सेल्फ मोटिभेसन हो भन्ने मलाई त्यस्तो अनुभूत भएको छ। यदि काम गर्न चाहने हो भने वातावरणलाई धेरथोर त आफैले पनि क्रिएट गर्न सकिँदो रहेछ र सक्नुपर्ने पनि हो कि भन्ने पनि मलाई अनुभूति भएको छ। र मलाई यो कुराको अनुभूति खास गरी स्टाफ कलेजमा बस्दाखेरि मैले बढी महसुस गरेँ र त्यो वातावरण आफैले क्रिएट गर्ने कोसिस गर्दाखेरि केही कुराहरू गर्न सकिएको मलाई अनुभूति भएको छ। त्यसैले एउटा कुनै खाद्य परिकार जस्तो वातावरण चाहिँ किस्तीमा हालेर कसैले कसैलाई प्रदान गर्ने, हस्तान्तरण गर्ने विषय होइन रहेछ। यो स्वयं जागरुक भएर आफैले निर्माण गर्नुपर्ने पक्ष रहेछ भन्ने मलाई त्यो रियलाइजेसन भएको छ। र मलाई कता कता यो लेख्दाखेरि त्यसले पनि अलिकति इन्सपायर गरेको छ। र मैले यहाँ यो कुरा पनि भन्नै पर्ने हुन्छ कि स्टाफ कलेजका मित्रहरूले मलाई, केही मित्रहरूले बारम्बार भन्ने गर्नुहुन्थ्यो कि यो 10 वर्षको अवधिमा जति हामीले काम गर्न सक्यौँ त्यसलाई चाहिँ अलिकति अभिलेखीकरण गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना थियो। र मलाई पुस्तक तयार गर्दै गर्दा त्यसले पनि इन्सपायर गरेको छ र यो किताब तयार हुन आएको छ। र म अन्तमा के भन्न चाहन्छु भने यो म सिकारु लेखकको नाताले यो एउटा ग्रन्थ भनौँ, एउटा सिर्जना गरेँ, थुप्रै कमी कमजोरी छन् भन्ने कुरामा म प्रष्ट छु। तर म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको र अन्य पाठकहरूको पनि पृष्ठपोषण, सुझाव र आलोचनाको माध्यमबाट आफूलाई परिमार्जन गर्ने निरन्तर कोसिस मेरो जारी रहनेछ। म ती पृष्ठपोषण, सुझाव र आलोचनालाई
सभालाई नमस्कार गर्दछु। त्यसपछि सभापतिजीलाई नम सभाभ्य सभापतिभ्यश्च। हिँडिएका पाइलाहरू र मलाई यसको समीक्षा गर्न भनिएको छ। समीक्षा भनेको राम्रो हेराइ। मैले यो किताब चारचोटि पढेको छु। यो किताबको समीक्षा गर्ने क्रममा मैले भने चारचोटि पढेको छु भनेर एकचोटि मैले एक्लै पढेँ, दोस्रो पटक पुण्य दाइले र मैले कहिले दाइको घरमा कहिले मेरो घरमा बसेर पढ्यौँ, तेस्रो पटक पहिलो प्रिन्ट निस्किसकेपछि पढियो र लास्टली फाइनल प्रिन्ट निकाल्ने बेलामा पढियो। यो किताबको समीक्षा भनेको छ, म यसभित्र के छ भनेर भन्दिनँ, त्यो पाठकहरूको पढ्ने अधिकारलाई म हनन गर्न चाहन्न। म मात्रै अलिकति जिज्ञासु यहाँहरूलाई बनाइदिन सक्छु, त्यति मात्रै कुरा हो। मैले यसका ग्रन्थकारलाई एकजना क्रियाशील जाँगरिला मेहनती, छरिता, भद्र र मिलनसार मान्छे भनेर भन्छु। यो विशेषण मैले उहाँलाई ठुलो बनाउन अथवा उहाँ आजको नायक भएर मैले भनेको होइन। जतिजनाले उहाँसँग सङ्गत गर्नुभएको छ त्यतिजनाले त्यसै भन्नुहोला र सङ्गत नगर्नुभएकाहरूले पुस्तक पढिसकेपछि भन्नुहोला। मैले यो विषय दिएको यसले ठिकै गर्यो भनेर तपाईँहरूलाई लाग्नेछ। पुस्तकको कुरा गर्दै जाँदा दाइले सम्पादनको कुरा गर्नुभयो, यसमा केही कुराहरू चेन्ज गर्नुपर्ने छ अथवा मोडिफाई गर्नु छ भनेदेखि यो तँलाई अधिकार छ भनेर भन्नुभएको थियो। मैले त्यसो गर्ने आँट गरिनँ, किनभने यो एउटा अनुभवको कुरा हो, अनुभूतिको कुरा हो, आफ्ना भोगाईका कुरा हुन् र सबैभन्दा ठुलो कुरो भावनाको कुरा हो। यी धेरै कुराले यसमा प्रतिनिधित्व गर्छ। सम्पादकले केही कुराहरू काटिदिँदाखेरि लेखकको मन काटिन्छ, त्यसले गर्दा मैले त्यस्तो केही गरिनँ। अघि हाम्रो उद्घोषकले भनिसक्नु भएको छ, पुण्यप्रसाद दाई त्यहाँमाथि साह्रै काँचो लेखक पनि होइन। उहाँले कविता लेख्ने गर्नुभएको छ, निबन्धहरू लेख्ने गर्नुभएको छ र प्रशासनिक जगतका लेखहरू पनि लेख्नु भएको छ। कहिले विदुर न्यौपानेको नाममा, कहिले विदुर शर्माको नाममा, कहिले पुण्य न्यौपानेको नाममा र कहिले पुण्यप्रसाद न्यौपानेको नाममा। त्यसले गर्दाखेरिमा उहाँले लेखेको कुरालाई काट्न पनि गाह्रै कुरा हो। यो पुस्तकभित्र निजामती सेवाका अँध्यारा पक्षहरू पनि छन्, उज्याला पक्षहरू पनि छन्। हामी मध्ये निजामती सेवामा काम गर्ने धेरै मान्छेहरूले 48 सालदेखि यतापट्टि एउटा प्रताडना भोग्दै आएका छौँ। एउटा सरकारको पालामा एउटा सरकारले लाएर आएको काममा नजिक भएर काम गर्यो भने त्यो फलानु सरकारको मान्छे भनेर अर्को सरकार आइसकेपछि त्यो पेलानमा पर्ने त्यो प्रचलन अद्यावधि छ। 48 सालदेखि सुरु भएको त्यो प्रकोपमा पुण्यदाई पनि पर्नु भएको छ। अहिले बहुदल काल आइसके पछाडि विभिन्न राजनीतिक दलहरूको इतिहास पढ्छौँ। प्राचीन कालमा प्राचीन राजाहरूको इतिहास पढ्यौँ। समाजका अन्य अभियन्ताहरूको इतिहास हामीसँग छैन जसले देशको सामाजिक इतिहास बोल्छ। यस्ता किसिमका ग्रन्थहरूले सामाजिक इतिहासको त्यो अपूर्णतालाई कुनै न कुनै हदमा भए पनि पुरा गर्छ भन्ने मलाई लाग्छ। यसको साहित्यिक मूल्य कहाँनिर रहन्छ त्यो पनि एउटा खोजको विषय हो। अहिले साहित्यका विभिन्न विधाहरू निस्केका छन्। नियात्रा लेखन साहित्यको सशक्त रूपमा उदाएको छ अहिले। त्यो मात्रै यात्रा विवरण हो, त्यसमा कुनै किसिमको अरू लालित्य हुँदैन र पनि त्यो साहित्यको एउटा सशक्त विधा हो भनेदेखि यो स्मृति लेखन पनि साहित्यको एउटा विधा हुनुपर्छ भनेर मैले यस्ता स्मृति लेखनका भूमिका लेख्नु पर्दाखेरिमा अथवा यसै गरी समीक्षा गर्नु पर्दाखेरिमा अथवा आफूले सम्पादन गर्नु पर्दाखेरिमा भन्ने गरेको छु।
अब पर्वतारोहणमा एउटा चाहिँ मान्यता छ कि अब त्यो हिमाल जसले चढ्छ त्यो चढिसकेपछि हिमालको टाकुरामा पुगेर मात्रै त्यसको काम चाहिँ पूर्ण मानिँदैन। त्यो चाहिँ फेरि त्यही गएकै बाटोबाट बेस क्याम्पमा आएर आफू हिमाल चढेको कुरा चाहिँ त्यसले आफ्नै मुखले सुनाउनुपर्छ, अनि मात्रै त्यसले चाहिँ पूर्णता प्राप्त गर्छ। त्यसैले चाहिँ अब यो मलाई के लाग्छ भन्दाखेरि हामी राष्ट्रसेवकको पनि यो भर्याङ चढेर माथि चाहिँ शिखरमा पुग्दैमा हाम्रो चाहिँ यो दायित्व, हाम्रो भूमिका, हाम्रो उत्तरदायित्व होइन सिद्धिन्छ भन्ने चाहिँ म मान्दिनँ। त्यसपछि पनि हाम्रो चाहिँ केही कामहरू बाँकी रहन्छ र त्यो काम भनेको चाहिँ अब यो पछिल्लो पुस्ताका लागि हामीले प्राप्त गरेका ज्ञान, अनुभव र अनुभूतिहरूलाई चाहिँ हस्तान्तरण गर्ने हो, प्रसारण गर्ने हो होइन। त्यो काम चाहिँ हामी गर्न डराउँछौँ र यो आँट चाहिँ जुन अहिले पुण्यप्रसादजीले गर्नुभएको छ, मलाई चाहिँ यो चाहिँ साँच्चै होइन खुसी लागेको छ र यो एउटा प्रेरक कुरा हो। उहाँले चाहिँ यो जुन आफ्नो ज्ञान, क्षमता, अनुभव र अनुभूतिको चाहिँ एउटा होइन यो 40 वर्षको हो क्यारे होइन, यो चाहिँ यो इतिवृत्तान्तहरू चाहिँ एकदम चाहिँ सरल ढङ्गले 314 पेजमा अङ्कित गरेर एउटा चाहिँ राम्रो कामको थालनी गर्नुभएको छ जस्तो मलाई लाग्दछ। र यो म पुण्यजीलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक बधाई दिन्छु कि तपाईँले चाहिँ हिमाल आरोहण मात्रै गर्नु भएन कि बेस क्याम्पमा आएर चाहिँ आफ्ना कुराहरू पनि सुनाउनु भयो, जुन कुरा चाहिँ हामी राष्ट्रसेवकहरूले चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले म यो पुस्तकको लागि यहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। संस्मरणहरूबाट हामीले चाहिँ आफ्नो वृत्तान्तबाट चाहिँ अब आफ्नै बढी प्रशंसा गरेको पाउँछौँ। त्यो प्रवृत्ति भएको हुनाले यो ब्युरोक्रेट्सहरूले पूर्व प्रशासकहरूले लेखेको त्यो संस्मरणमाथि चाहिँ आरोप लाग्ने गरेको छ नि त होइन। यो व्यक्ति यिनीहरू नभयो भने त देश नै ठप्प हुने रहेछ, अब सूर्य पनि घुम्न छोड्ने रहेछ, चन्द्रमा पनि उदाउन छोड्ने रहेछ होइन, यो मान्छेले भएको हुनाले पो सबै सृष्टि चलिरहेको रहेछ भन्ने किसिमले चाहिँ होइन हामीलाई चाहिँ त्यो आरोप लागेको थियो नि त। त्यस्तो हिसाबको यो छैन। उहाँले चाहिँ जे भएको छ तथ्य सत्य कुराहरू चाहिँ अब चाहिँ इमान्दारितापूर्वक राख्नुभएको छ। र त्यसको अर्को चाहिँ होइन यो शक्ति भनेको चाहिँ मलाई त्यही नै लाग्छ कि यसमा आत्मप्रशंसाबाट यो कृति चाहिँ पूर्णतः मुक्त छ। जे घटना घटेको छ, जे कुरा होइन भएको छ, त्यही मात्रै जस्ता तस्तै चाहिँ उहाँले राख्नुभएको छ। र अर्को चाहिँ अघि मैले भने यो सकारात्मक सन्देश प्रवाह गर्छ यसले चाहिँ हाम्रो ट्रेन्ड होइन, हाम्रो चाहिँ अहिले कस्तो छ, हाम्रो चाहिँ निजामती सेवा विधि अब चाहिँ र उसबाट चाहिँ होइन यो साधनबाट चाहिँ चलेको छैन भन्ने किसिमको छ। अनि निराशाजनक निष्कर्ष निकाल्छौँ हामी, पहिलेभन्दा अहिले खत्तम भयो होइन, समग्र प्रशासन व्यवस्था ठिक छैन, परिवेश ठिक छैन, अब चाहिँ पात्र ठिक छैन, प्रवृत्ति ठिक छैन, हामी यस्तो निकाल्छौँ नि त होइन त। तर पनि चाहिँ के छ, केही पात्रहरू अझै पनि बाँकी छन् जो चाहिँ देशमा आफ्नो काम गरिराखेका छन्। त्यो एउटा सकारात्मक सन्देश होइन। ब्युरोक्रेट्सहरू पनि रहेछ नि त यहाँ चाहिँ केही काम गरिराखेका मान्छेहरू जो चाहिँ मिडियामा जाँदैनन्, जो चाहिँ होइन सेल्फ मार्केटिङ गर्दैनन्, तिनीहरू पनि त रहेछ नि त भन्ने एउटा त्यो सकारात्मक सन्देश यहाँ आएको छ। अर्को चाहिँ इमान्दारिता हो। यो आत्मसंस्मरण लेख्नु भनेको चाहिँ एकदमै चुनौतीपूर्ण काम हो। र अर्को चाहिँ राम्रो एउटा मलाई यसमा के लाग्यो, अग्रज सचिवहरूलाई चाहिँ उहाँले धन्यवाद पनि दिनुभएको छ त्यो होइन। त्यो संस्कृतिको त अलिक अभाव छ नि हाम्रो ब्युरोक्रेट्समा। रिटायर हुन लागेकै मान्छेलाई हामी गाली गर्छौँ, रिटायर भइसकेपछि त्यसलाई हामी बिर्सिन्छौँ होइन, तर उसले अगाडि बढाएका कुराहरूलाई चाहिँ हामी त्यसलाई डिस्कन्टिन्यू गर्नमा हामी गर्व मान्छौँ। त्यस्तो अवस्थामा उहाँले चाहिँ अब के छ, पूर्व सचिवहरूको अब डमरू बल्लभको, हाम्रो चाहिँ हाम्रो मल्लिक सरको होइन, विद्याधर मल्लिकको, भरत थापाहरूको चाहिँ खुलेर प्रशंसा गर्नुभएको छ। यो पनि आवश्यक छ। हामी यो सिस्टममा बसेर बाहिर निस्केका मान्छेहरूमा होइन यो पनि एउटा चाहिँ त्यो निकै ठुलो चाहिँ एउटा यो सिक्नुपर्ने अनुकरणीय उदाहरणीय कुरा हो जस्तो मलाई लाग्दछ।
चौतारा क्याम्पसमा मैले उहाँको व्यक्तित्व, उहाँको सोच, उहाँको यो सेवाप्रतिको समर्पण देख्ने मौका पाएँ। चौतारा क्याम्पसको अहिले बिल्डिङ किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको कुनै विभागभन्दा कम छैन, शानदार छ। भनेपछि त्यो बिल्डिङ भारतीय सहयोगलाई मोबिलाइज गर्ने मलाई लाग्छ मुख्य पात्र पुण्य सरै हुनुहुन्थ्यो। ब्युरोक्रेसीमा बसेकाहरूको पहुँच हुन्छ, एउटा त्यो गरिदिनु भयो, फाइन, तपाईँलाई बधाई, शुभकामना। यो एउटा लिपिबद्ध भएको छ। Now this is for posterity. पढ्नेले पढ्छन्, नपढ्नेले पढ्दैनन्, त्यो केही छैन। यस्तो किसिमको अनुभव र सिप पनि इन्टरजेनेरेसनल ट्रान्सफर हुन जरुरी छ पिँढीगत रूपमा। न कुरा त बिर्सिँदो रहेछ नि धेरै कुरा, तपाईँ आफै पनि बिर्सिनुहुन्छ। एउटा यो र म र अब आगामी दिनमा के अरे यसपालि आउँदा पनि के को छानो, अर्को साल आउँदा अर्को छानो, झन् झन् तपाईँको कलम, तपाईँको लेखनशीलता अगाडि बढ्दै जाओस्। अब लेख्ने रस बसेपछि थाम्दैन, यो ड्रग जस्तै हो यो, पढ्नु होला। धन्यवाद, शुभकामना र नमन।
यो हिँडेका पाइलाहरू भनेर आफ्नो जीवनकालदेखि अहिलेसम्मको अनुभव सँगालेर एउटा राष्ट्रलाई चिनाउने काम गर्नुभयो। यो सामान्य कुरा देखिनँ मैले। डिटेलमा त पढ्न त मैले भ्याइनँ, सरसर्ती हेर्दाखेरि यो अनुभवले धेरै के सिकाउँदो रहेछ भने म अरू व्याख्या गर्न चाहन्न। एउटा सिन्धुपाल्चोकको गाउँमा जन्मेर यति ठुलो काम गर्नु भनेको यो सामान्य कुरो होइन। मेरो मनमा चाहिँ यति गढ्यो कि यस्ता विद्वानहरू पनि हाम्रो माटोले जन्माएको रहेछ। उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्थ्यो। यस्तो प्रतिभाशाली विद्यार्थी हामीले त्यतिखेर पढाउँदाखेरि उहाँको इन्भर्मेन्ट क्वालिटी म पहिले थाहा पाउँथेँ मैले। यो सामान्य मान्छे हुँदैन भएर उहाँको टेस्टको परीक्षा हामी सिडिओलाई जताउन लाउँथ्यौँ। सिडिओले एमए गर्नुभएको थियो इङ्ग्लिसमा अमेरिकाबाट, के प्रताप शाह भन्ने हुनुहुन्थ्यो, म हेर्छु भन्नुभयो। त्यहाँदेखि के लाग्यो, उहाँ सामान्य मान्छे हुनुहुन्न भएर हामी जहिले सम्मान गऱ्यौँ।
आज यो किताबले के पढाइ के दिइराखेको छ भने यो हामी सबैले पढ्नुपर्छ ध्यान दिएर। मेरो आग्रह हो यहाँ सबैलाई। यसमा के लेखिएको छ भने उहाँले आफ्ना जति पनि अनुभवका कुराहरू लेख्दाखेरि देशको इतिहास समेटिएको रहेछ। र म सबभन्दा पहिला म पुण्यजीको तीन भाइ र उहाँका मामाका छोराहरूलाई म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। म जम्मै प्रतिभाशाली मान्छे हो, मैले सानैदेखि पनि अनुभव गरेँ। र अहिले एउटा कुरा के निवेदन गर्छु भने मैले सबै कुरा सबै सम्पत्तिहरू श्रीहरि आध्यात्मिक सेवा आश्रममा समर्पण गरिसकेको हुनाले सानो टुक्रा मैले राखेको छु। त्यो टुक्रा चाहिँ नि उहाँको पिताजी संस्कृतको विद्वान हुनुहुन्थ्यो, मेरो पिताजी पनि संस्कृतमै शास्त्री गर्नुभएको। रविलोचन गुरु भने मलाई ऐगुण सिकाउने सुरुमा उहाँ नै हो, उहाँको मामा। अर्को वेदनाथ भन्ने हाम्रो काका हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो बासँगसँगै पढ्यो पिताजीसित। चारजना विद्वानको शालिग बनाउनको लागि मैले जग्गा समर्पण गरेको छु उहाँहरूको लागि। यस्ता विद्वानहरूको लागि मैले समर्पण गर्दाखेरि यो शरीर मैले छोड्नुपर्छ नि। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यान्यानि संयाति नवानि देही। यो शरीर त हामीले त्याग, केही पनि होइन। यो मैले पढाएका विद्यार्थीहरू, मैले थोरै पढाएँ होला, एक वर्ष पढाएँ होला, 2 वर्ष पढाएँ होला, 4 वर्ष पढाएँ होला, मैले म्याथ पढाउँथेँ। मैले म्याथ पढाएको विद्यार्थी अहिलेसम्म फेल भएको कोही पनि देखाएको छैन मैले। त्यति चाहिँ मलाई आफूलाई आत्मगौरव छ त्यो। यो किताबले चाहिँ के बतायो भने समस्त उहाँले जहाँ जहाँ जति अनुभव गर्नुभयो यो पढ्न लायकको कोर्समा राख्न लायकको किताब बनाउनु भएको रहेछ। जो वैदिक धर्म पालन गर्ने जो संस्कार जसले बसाल्यो त्यो चाहिँ नि अत्यन्त महत्त्वपूर्णको जीवन ठहर्छ भनेर आदि शङ्कराचार्यले भन्नुभएको छ। त्यो कुरालाई यो किताबमा उहाँले यो वैदिक किताब जस्तो लाग्यो मलाई। उहाँले जति पनि लेख्नुभयो नि यो वैदिक परम्परामा छ, एउटा ब्राह्मण कुलको वैदिक परम्परामा लेखेको लाग्यो, धेरै खुसी लाग्यो। मेरो शुभकामना छ।
अब जस्तै भनौँ, पुण्यप्रसादजीले जुन किसिमको उहाँको लाइफ छ, जसरी उहाँ अगाडि आउनुभयो, पढाउनुभयो, पढ्नुभयो र फेरि एक किसिमको सरकारमा आएपछि पनि विभिन्न किसिमका कामहरू जो देख्दाखेरि चाहिँ बिल्कुलै फरक जस्तो देखिन्छ, फरक जस्तो पनि छन् पनि कतिपय अवस्थामा। त्यस कारणले त्यो सबै कुराहरूमा पनि एउटा चाहिँ बेसिक कुरा के भने लेख्न सक्नु र त्यो पनि रुचिकर किसिमले लेख्न सक्नु, त्यो एउटा विधा नै हो। लेख्न सक्ने र पढ्दाखेरि पनि रुचिकर र प्राञ्जलिक सर्र बग्ने त्यस्तो लेख्न सक्ने चाहिँ नै एउटा कला नै हो। र कतिपय कुराहरू हामीले पढ्दाखेरि अहिले नै संस्मरणहरू पढ्दाखेरि कुनै कुनै यस्तो चाहिँ चाख लाग्दो किसिमले लेखिया हुन्छ, त्यो पढिरहौँ जस्तो लाग्छ, पढिरहौँ जस्तो लाग्छ। र मलाई विश्वास छ मैले सुरु गरेँ भने म धेरै दिन लाग्दैन होला मैले यसलाई सक्नलाई, चाँडै नै सकौँला जस्तो मैले बुझेको छु। पुण्यजीलाई त्यो अनुभव होला भोलि गएर जस्तो लाग्छ। एकचोटि लेख्न थाल्नुभयो भने, एकचोटि लेख्नुभयो भने तपाईँले अर्को किताब लेखौँ लेखौँ जस्तो लाग्छ। यो चाहिँ नै एउटा, यो चाहिँ नै मलाई पनि अनुभव भयो हो, अरूलाई पनि त्यही अनुभव हुन्छ।
मैले पुण्य सरलाई एउटा अत्यन्त कुशल प्रशासक, एउटा इन्टिग्रिटी मेन्टेन गरेको एउटा ब्युरोक्राट, अत्यन्त प्रतिभाशाली एउटा इन्टेलेक्चुअल पर्सन, हाइली इन्टेलेक्चुअल पर्सनालिटीको र कुशल व्यवस्थापकको रूपमा चिनेको थिएँ। तर आज यो नयाँ किसिमको परिचय पनि मैले पाएँ। त्यो उहाँ एउटा नयाँ अत्यन्त उदीयमान लेखक पनि हुनुहुँदो रहेछ। त्यो अवसर पनि उहाँले आज हामीलाई चाहिँ दिनुभयो, त्यो परिचय हुने अवसर। त्यो एउटा अत्यन्त राम्रो किताबहरू आएको छ। धेरै मभन्दा पहिलाका वक्ताहरूले यसको हरेक कोणबाट एनालाइसिस गरेर विश्लेषण गरेर निकालिसक्नु भएको छ। त्यतातिर म जान्न, मैले किताब पढेको पनि छैन, त्यो किताबको बारेमा मैले चर्चा गर्ने मेरो नैतिक अधिकार पनि छैन। म व्यक्तिगत रूपमा हरेक व्यक्तिले, ब्युरोक्रेसीबाट मात्रै होइन, हरेक व्यक्तिले जो आफ्नो सार्वजनिक जीवन अथवा व्यावसायिक जीवन चाहिँ गरेको पुरा गर्दछ, त्यसपछि आफूले पाएको अनुभूतिलाई अभिलेख गर्ने हो भने त्यसले भविष्यमा एउटा इतिहासको अभिलेख हुनसक्छ। उहाँ प्रायःजसो चाहिँ मेन एउटा चाहिँ करेन्ट विरुद्ध उहाँ लेख्नुहुन्थ्यो। लेख लेख्दाखेरि पनि भन्ने गर्नुहुन्थ्यो, मैले यो लेखेको कुराहरू चाहिँ कसैको स्थितिको लागि लेखेको होइन, यो इतिहासको अभिलेख हो, भोलिका पुस्ताको लागि लेखेको, आजको पुस्ताको लागि लेखेको होइन भन्नुहुन्थ्यो। तसर्थ सबै लेख्नेहरूले चाहिँ लेखकहरूका कुराहरू लाग्ने कुराहरू चाहिँ आजको पुस्ताको लागि पनि मात्र नभएर भविष्यको पुस्ताको लागि पनि हुन सक्छन्। लेखकले लेख्दाखेरि त्यो किताबमा भएका तथ्यहरूलाई कुन ढङ्गबाट चाहिँ प्रस्तुत गरेको छ र ती तथ्यहरूलाई न्याय गरेको छ कि छैन र वास्तविक रूपमा त्यसले चाहिँ ल्यायो कि ल्याएन भन्ने कुराबाट नै त्यो किताबमा लेखिएका कुराले चाहिँ आत्मप्रशंसा हो अथवा होइन भन्ने कुरा हामी पाठकहरूलाई हामीले बुझ्ने गर्छौँ। अघि सूर्यनाथ सरले भन्दै हुनुहुन्थ्यो, मेरो अग्रज, जोसँग मैले धेरै लामो समयसम्म पनि उहाँको मातहतमा काम गरेँ, कि ब्युरोक्राट भएर चाहिँ बाहिर आएपछि सार्वजनिक जीवनमा निजी क्षेत्रमा आएपछि किताब लेख्दाखेरि कुन कुरा लेख्नुपर्ने हो, कुन कुरा लेख्नुपर्ने होइन, केही सीमा बन्धनहरू पनि छन्। हामीले केही शपथ पनि लिएका छौँ, त्यसले गर्दा गाह्रो त हुन्छ, तथापि त्यसलाई हामीले व्यवस्थापन गरेर ल्याउनुपर्छ भन्ने हुनुहुन्थ्यो उहाँले। यो कुरा अरूको लागि पनि लागु हुँदो रहेछ। मैले केही दिन अगाडि प्रणब मुखर्जीको उहाँले प्रेसिडेन्सियल एरा भन्ने एउटा किताब लेख्नुभएको थियो, लिएर पढेको थिएँ। उहाँले डिलिङ विथ the mercy, खास गरी कसरी माफी राष्ट्रपतिको हैसियतले त्यहाँको राष्ट्रपतिले माफी दिनुपर्ने हुन्छ, धेरै माफी उहाँले इन्कार गरिदिनु भयो। एउटा सेरेमोनियल राष्ट्रपतिको हैसियतले कार्यकारी एउटा सरकारले चाहिँ पेस गरेको माफीलाई उहाँले इन्कार गरिदिनु भयो। अनि त्यो माफीलाई इन्कार गर्ने कुरा उहाँले स्पष्ट रूपमा के कारण मैले गरेँ भन्ने कुरा भन्नुभएको छ। भन्दाखेरि मैले के भन्न खोजेको भनेदेखि चाहिँ कैयौँ यस्ता इतिहासलाई असर पार्ने, भावी पुस्तालाई प्रभाव पार्ने विषयहरू हुन्छन्, जो कुराहरू चाहिँ हामीले सार्वजनिक गर्दाखेरि भावी पिँढीहरूको लागि एउटा भविष्यको लागि अनुकरणीय हुन सक्छन्। ती कुराहरू हामीले चाहिँ लेखिदियौँ भने भावी पुस्ताको लागि निश्चय पनि अवश्य हुन्छ र यो पुस्तक पनि पछिका पुस्ताको लागि पनि, हाम्रो समकालीन पुस्ताको लागि पनि एउटा अनुकरणीय होला भन्ने ठानेको छु मैले। किनभने यसमा भएका तथ्यहरूले अब यहाँ मैले बुझेअनुसार उहाँले स्टाफ कलेजमा गएपछि नयाँ किसिमको कलेवार पाउनुभयो, नयाँ किसिमको अवतार पाउनुभयो, नयाँ किसिमको राहुल सूर्यनाथ सरले भन्नुभयो नयाँ किसिमको मानिस रूपमा रूपान्तर हुनुभयो र उहाँले त्यहाँ एउटा उहाँहरूका अहिले आयोजकहरूले चाहिँ उल्लेख गरेका शब्दलाई चाहिँ बरो गर्नु हो भने धराशायी भएको स्टाफ कलेजलाई चाहिँ एउटा समुन्नत समृद्ध किसिमको स्टाफ कलेजको रूपमा रूपान्तर गर्नुभयो, धेरै सुधार गर्नुभयो भन्ने कुरा आएको छ। त्यस कारण यसले पनि भविष्यमा त्यहाँ सम्बद्ध रहनुभएका व्यक्तित्वहरू र भविष्यमा आउनेहरूलाई पनि प्रेरणा रहनेछ भन्ने मेरो विश्वास छ। पुण्य सरलाई मैले पछिल्लो समयमा अब धेरै समय अहिले पछाडि रिटायर भएपछि नै हामी सहकार्य गर्दैछौँ र उहाँको अत्यन्त एउटा पावरफुल आर्ग्युमेन्ट गर्ने क्षमता, शक्ति छ, जुन शक्तिको लागि हामी कोही पनि टेक्न सक्दैनौँ, त्यस्तो उहाँ क्षमता छ। त्यो क्षमतालाई चाहिँ मैले अब हामी धेरै अन्तर्राष्ट्रिय फोरममा पनि सँगसँगै काम गऱ्यौँ, विदेशीहरूसँग पनि नेगोसिएसन गर्दा पनि हामी सँगसँगै काम गऱ्यौँ। हामीले त्यो कुरा प्रदर्शन गर्नुभएको थियो उहाँ। हो त्यस्तो कुरा प्रदर्शन गर्ने भएको जुन क्षमता छ त्यसलाई अब भविष्यमा यस्तै किसिमका पुस्तकहरू लेखेर फेरि थप गरेर यसलाई चाहिँ समृद्धि गरेर हाम्रो प्रशासनिक वाङ्मयलाई अझ बढी समृद्ध, अझ बढी चाहिँ एउटा चाहिँ व्यवस्थित गर्न चाहिँ एउटा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले बुझेको छु पुण्य सरको यो प्रारम्भ मात्रै हो, अन्त्य भइसकेको छैन। अझै पनि धेरै कृतिहरू उहाँबाट आउने हामी अपेक्षा गर्दछौँ।
भाउजू अन्जुदेखि छोरा लगायत सबै, मैले दुईजना भाइहरूको त अघि नै नाम लिएँ, इन्द्र नेत्रजी लगायत सबै साथीहरूको जुन क्रियाशीलता, परिवारजनको माया सहयोगले यो यसरी आएको छ। भर्खरै विद्वज्जनहरूको, हाम्रा सम्मान्य व्यक्तित्वहरूको शुभेच्छा सँगसँगै पुण्य सरबाट भावी दिनमा यस्ता पुस्तकहरू अरू आउनेछन् भन्ने अपेक्षा फेरि एकपटक दोहोऱ्याउँदै व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म अब यो कार्यक्रमलाई धन्यवाद दिएर समापन गरिदिनको निमित्त म सभानायकजीलाई अनुरोध गर्दछु। धन्यवाद। म पनि बिदा हुन्छु। सबैलाई नमस्कार।
यो साहित्य पोस्ट एउटा अनलाइन दैनिक हो। साहित्यलाई मात्रै केन्द्रमा राखेर दैनिक पत्रिका निकाल्न सकिन्छ भन्ने एउटा नमुना हो। यो स्थापनामा कतै न कतै हाम्रो एसपी दाईको भूमिका छ। उहाँले साल ट्रेडिङ कर्पोरेसनमा थोरै भए पनि यो साहित्यलाई केही गर्न आँटेछ यो भाइहरूले गर भनेर आज भएको छ। त्यस कारण यो धन्यवाद मञ्चबाट दिन चाहन्छु। कसै न कसैको हात भएन आज यो किताब निस्क्यो। त्यस कारण यस्तो हातहरूको असल मार्गमा लाग्नेहरूको सधैँ राम्रो हुन्छ। यो हामीले निकाल्न पायौँ।
यसको डिजाइन, यसको कलेबर, यसको क्वालिटीमा सकेसम्म कतै पनि कम्प्रोमाइज नहोस् र उहाँको व्यक्तित्वलाई चाहिँ थेग्ने होस् भन्ने सोचेका थियौँ। कतै कतै केही पर्यो भने क्षमा चाहन्छु र आगामी दिनमा यस्तो सेवा गर्ने मौका दिनुहुनेछ भन्ने अपेक्षा राख्दै सभा यहीँ टुङ्गिएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल।